र चाहिँ निर्वाचन प्रक्रियामा सहभागी नहुने भन्ने कुरा छैन। हार जित त्यसै हो, सोभिको संस्था बचाउनुपर्छ, सोभिको चाहिँ एउटा मर्यादा बचाउनुपर्छ भनेर हामी चाहिँ चुनावी बारमा यहाँ लागिरहेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई नवीन अधिकारीको नेतृत्वमा रहेको अखिल क्रान्तिकारीमा भोट हालेर सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक गर्दै
आचार संहिता लागू भएको भन्न आएन, शब्द भन्न आएन।
सबै पार्टीलाई छ कि एउटालाई नै सबैलाई छ, तर उनीहरूलाई के छ, मेरो इस्यु
सक्षम, सबल र सक्ने व्यक्तिलाई नै निर्वाचित गर्दछ।
यो सच्याउन खोजेको के भन्दा कति भइसक्यो, अब कति बेला साँच्चीलाई कति टाइममा?
यो यस्तो छ, यसमा पहिला सर्वदलीय बैठक बस्छ। सर्वदलीय बैठक प्रश्नहरू उठेका छन्। विभिन्न सङ्गठनहरूबाट उठेका प्रश्नहरूलाई अहिले यथावत राखेर मात्र चाहिँ छलफल भइरहेको छैन। त्यो प्रश्नहरूलाई समाधान उन्मुख गतितिर चाहिँ कसरी लैजान सकिन्छ भन्ने विषयमा चाहिँ छलफल केन्द्रित छ। अब समाधान उन्मुख बनाउनका लागि सबै सङ्गठनका साथीहरू, अरू अन्य उम्मेदवार साथीहरूलाई पनि राखेर अहिले सामान्य कुराकानी भएकोले गर्दाखेरि केही समय ढिला सुस्ती भएको, यति मात्र हो, अरू केही पनि होइन।
नयाँ विद्यार्थी युनियन र हामी संयुक्त विद्यार्थी आन्दोलन तत्काल यो निर्वाचन सुचारू गर्न र क्याम्पस प्रमुख र निर्वाचन अधिकृतले राजीनामा दिएर यो क्याम्पसमा निर्वाचन सुरु गर्नुपर्छ। र यो जबसम्म यो क्याम्पसमा चुनाव कसैले रोक्दैछ भने नयाँ शक्ति विद्यार्थी युनियनको तर्फबाट क्षमा माग्दै र यो चुनाव गराउनुपर्छ र दोषीले कारवाही हुनुपर्छ, तब यो क्याम्पसमा सोभियो निर्वाचन हुन्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।
यो दाइहरू छ हुन्छ, अमृत दाइहरू।